र यो विशिष्ट प्रतिभालाई अब आउने टप फाइनल राउन्डमा अहिले त प्रतिभा मात्र भएर हुँदैन रहेछ, भोट पनि चाहिँदो रहेछ, होइन? पैसाले मात्रै सब कुरा नहुने र फेरि पैसा नभइकन प्रतिभाले मात्रै नहुने, यो एकदमै गाह्रो अवस्था रहेछ। त्यसैले गर्दाखेरि यो अभियानका लागि त सबैजना हामी एकाग्र भएका छौँ र यसैबिच सुमन भाइ इटली रहनु भएको छ र यो उहाँको यो प्रचार प्रसार, उहाँको यो कार्यक्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने क्रममा हामी रहेका छौँ। र हामी इटलीमा रहेर विशेषतः विशिष्ट प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले विभिन्न खालको अभियानहरू सञ्चालन विगतदेखि गरिरहेका छौँ। जस्तै प्रितम आचार्यको अभियान भयो, हिजो अस्ति ताइक्वान्डोकै राष्ट्रिय स्वर्ण पदक विजेता भाइ बहिनीको कार्यक्रम। त्यसैबिच सुमन भाइ एउटा विशिष्ट प्रतिभाले चाहिँ यो सहयोग नगरेका कारणले गर्दाखेरि म चाहिँ मेरो प्रतिभा हुँदाहुँदै पनि म बाहिर पर्यो अथवा बाहिर पर्ने अवस्था भयो भन्ने खालको अवस्था नहोस् भनेर एउटा क्याम्पेनको सुरुवात गरेका छौँ। अब हाम्रो अतिथि राजेश थापा संस्कृति संस्थानका पूर्व
अलिकति स्वार्थ रहन्छ कि सुमन भाइलाई हामीले कमेडी च्याम्पियन भएको देख्न पाऊँ र यसको लागि हामीले चाहेर मात्र पनि हुँदैन। अघि सरले भने जस्तै हामीले तन मन धन अरू जे जेले हुन्छ सबै कुराले सहयोग गरेर सुमन भाइलाई त्यो कमेडी च्याम्पियन बनाउन हाम्रो भूमिका अपरिहार्य छँदैछ। सबैले आफ्नो ठाउँबाट यसको प्रयास गरौँ र यसले गर्दा अब आउने अरू प्रतिभालाई पनि म अगाडि बढेँ भने मलाई समस्त प्रदेशवासीको साथ हुनेछ भन्ने उसको पनि आत्मविश्वास बढ्छ र अन्य अन्य प्रतिभाहरू पनि अगाडि फैलिँदै जान्छन्। र हामी सुमन भाइलाई शुभकामना दिन चाहन्छौँ र सुमन कोइरालालाई हामी यो कमेडी च्याम्पियनमा उत्कृष्ट साबित गराउनलाई लागि पर्यो र उहाँलाई अमूल्य मत हामी दान गरौँ।
इटहरीको भन्दा हामीले सान गर्ने एउटा गौरव गर्ने एउटा ठाउँ पनि पाएको छौँ भने हामीले उसलाई किन सहयोग नगर्ने, सहयोग गर्ने भन्ने हिसाबले हामीले चाहिँ अब एउटा समिति बनायौँ। तपाईँले मलाई एउटा जिम्मेवारी दिनुभयो, त्यसलाई तपाईँलाई धन्यवाद। तपाईँहरू नै हुनुहुन्थ्यो त्यतिखेर, तपाईँलाई धन्यवाद। र साथसाथै अब यो कुरालाई अब आज ऊ थर्डमा आइसकेको छ, अब उसलाई अझ फर्स्ट बनाउन सक्यो भने भोलि हाम्रो नाम इज्जत प्रतिष्ठा बेग्लै हुन्छ हाम्रो। त्यो हिसाबले तपाईँले जति प्रमोसन गरिदिनुहुन्छ, जति तपाईँले हल्ला गरिदिनुहुन्छ, पत्रकार महोदयज्यूहरूले जति पब्लिसिटी गर्नुहुन्छ त्यति नै राम्रो भोट पाउनुहुन्छ हाम्रो भाइले र हामी विजयको मुखमा पुग्नेछौँ हामी भन्ने यति हो। तपाईँहरूसँग एउटा भोटको अपिलको लागि हामीले स्पेसल आज प्रेस मिट गर्नुको कारण चाहिँ त्यही थियो। त्यति भन्ने धन्यवाद दिन चाहन्छु तपाईँलाई।
काम गरेको एक समय हिँडेकै दाईहरू हुनुहुन्छ, देखिराखेको, अनि यहाँ संरक्षण गर्नका लागि म धेरै भाग्यमानी साबित भएँ। राजु सर हुनुहुन्छ, कमलेश सर लगायत सम्पूर्णले धेरैभन्दा धेरै माया दिनुभयो। यो यहाँसम्मको यात्रा तपाईँहरू र यहाँ नभएसम्म मैले यहाँसम्म आइपुग्थेँ जस्तो मलाई लाग्दैन। र कुरालाई अब बाँकी दिनको सम्बन्धमा अब नजिकै पुगिसकेपछि फर्किन खासै मन पनि हुँदो रहेछ होइन, सिट त हेरिँदो रहेछ नि त, फर्स्ट थर्ड भइसकेपछि अब दुई एक स्टेप बाँकी त छ भन्ने हुँदो रहेछ। र त्यो एक स्टेपमा चाहिँ सम्पूर्ण तपाईँहरूले हैँसे लगाइदिनुहुन्छ र मलाई ठेलिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि धेरै नै कृतज्ञ छु कि तपाईँहरूले यत्रो विधि सहयोग गर्नुभयो, यति विधि माया गर्नुभयो, अनि यसरी एउटा आफ्नै छोरालाई आफ्नै भाइलाई जसरी संरक्षण गर्नुभयो, म धेरै नै आभारी छु। टपिक चाहिँ उहाँबाट आउँथ्यो हामीलाई, यो टपिकमा गर भनेर, अहिले चाहिँ टपिकहरू आउँदैन। यो पालि चाहिँ सायद म डले दाई पार्ट 2 गर्छु कि भन्ने विचार छ, तर कन्फर्म भइसकेको चाहिँ छैन। डले दाईको स्क्रिप्ट त्यो 9बाट आउट हुने बेलामा लेखेको स्क्रिप्ट थियो, अनि एक हप्ताभित्र त्यो क्लोज चाहिँ भइरहेको थियो, तर आउट भएपछि धेरै कुराहरू फेरि त्यसमा हालेको थियो भनेपछि लगभग 1-2 हप्ता 3 हप्ता लागेको थियो। आउट भइसकेपछि त मसँग काम भएन नि त, अनि त्यसैमा मेहनत गरेर बसिरहेको
कतिको अपेक्षा थियो त्यो प्रेजेन्ट गरेपछि यतिको हुन्छ भन्ने त्यो सोच थियो कि थिएन?
थिएन। आउट हुनुभन्दा अगाडि अलिकति नराम्रो ठिकै पर्फर्मेन्स गरेर निक्लेको थिएँ, अनि मलाई जुनसुकै खण्डमा पनि राम्रो गरेर मात्र बाहिरिनु पर्ने थियो, अनि मलाई राम्रो गर्नु थियो त्यतिखेर भयो, तर यत्रो धेरै त अपेक्षा थिएन। त्यही नै हो, मलाई डर भएकै त्यही हो होइन। अनि म त्यो बाबा मम्मीहरूको रेगुलर लाइफमा चाहिँ केही पनि असर नपरोस् भनेरै मलाई आएको।
यो राम्रो न त दुःख दिएर हो, त्यो निजाम दाइको भैँसी देखाएर गाई देखाएर बेचेर।
सुन्नु सर, के छ सर हाम्रो?
मेचीदेखि महाकाली र देश विदेशमा रहनुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूलाई म हार्दिक यहाँहरूसँग अनुरोध गर्दछु, कमेडी च्याम्पियन वरिष्ठ प्रतिभा सुमन कोइरालालाई यहाँहरूले मत दिएर विजय गराइदिन भन्न म हार्दिक अनुरोध गर्दछु। र मलाई के लाग्छ भने अवश्य पनि तपाईँहरू सबैको सहयोगले सुमन भाइ अगाडि बढोस्, यो देशको प्रतिभा फुलोस् र यही कुरो तपाईँहरूको बिचमा राख्दै म यहाँसँग अनुरोध गर्छु। धन्यवाद। म जेबी टुरे, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूमा म जेबी टुरेको हार्दिक नमस्कार। र कमेडी च्याम्पियनका वरिष्ठ प्रतिभा सुमन कोइरालालाई यहाँहरू सबैले मत दिएर, भोट दिएर जिताउन हुन म हार्दिक अनुरोध गर्दछु। जसले एउटा प्रतिभा अगाडि बढोस्, यही नै मेरो शुभकामना छ। यहाँहरू सबैलाई धन्यवाद।
साथीहरू मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्, किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि।
चान्दनी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। यो गीतलाई शेरबहादुर देउवाले गाउनुभयो। भट्टराईले
वास्तवमा उध्रेको चोली छ है, त्यही पनि लाइन्छ। मैले होइन मेरो हिसिलाले लाउँछिन् भन्ने हामीलाई लगाइरहेको छ।
लोकसेवा छोराछोरीलाई पढ भन्ने को को हो तपाईँहरू?
सबै हो।
पाप लाग्दैन?